मैले चाहिँ यतापट्टिको लाइनलाई फेभरेट। अस्ति हाम्रो राकेश दाइ लडेको सेक्सन यही हो गाइस। हेलो सिलुलुलु, हेलो गुड मर्निङ सिलुलुलु। सो आज हामी फेरि राइडमा निस्केको छौँ। तपाईँहरू सबैजनालाई हाम्रो राइडमा हामी राइड गर्छौँ, तपाईँहरूले हेर्नुहोस् अनि स्वागत छ तपाईँहरूलाई। अनि आजको राइडरमा चाहिँ सुलुलुलु
लुलु गर्दै जुनोर चियासँग गम कि गम।
अस्तिको हिजोको भिडियोको फ्रन्ट पिओभीको हाम्रो दाइ,
आजको चाहिँ
आजको let's see के हुन्छ। आज नि फ्रन्टै होला। अब यसो भिडियोमा राम्रो देखाउनको लागि भयो भने तपाईँलाई चाहिँ मैले अगाडि नै कुदाउनु पर्ला भन्ने लागेको छ हामीलाई। फेरि दाजु आज भोलि जोसिएर आमा यस्तो कुद्नुहुन्छ कि भेटाउन गाह्रो भइसक्यो। 2 दिन मात्र कुदाएको के दाजुले साइकल हात बसिगएछ नि,
है
होइन त?
अब झन् सस्पेन्सन मिलेपछि त भेट्दैन होला केटाहरूले।
सकिँदैन डर। अब मैले साइकल नकिन्नु भएन है साथी हो। सो आज हामी चिया खाँदैछु। सो अब फेरि हाम्रो दाइलाई त छुटाउनै मिल्दैन, हाम्रो बोस फेरि बिग बस हो उहाँ चाहिँ। दाजु हाम्रो दिनेश तामाङ हिजोको दाजुको साइकल रिभ्यू दिने ऊ त्यो छ यहाँ भन्दै। सो दाइ गुड मर्निङ, केही भन्नु चाहनुहुन्छ?
Good morning. के भन्नु अब, राइड चाहिँ हेलिप्याडमा जाँदै हो।
सो हामी अहिले
जिन्दगीमा अहिलेसम्म हेलिकप्टर देखेको छैन, तर हेलिप्याड हो नि होइन? के देखेको छ तिमीले?
होइन, हेलिकप्टर चाहिँ देखेको छ, त्यो ठाउँमा चाहिँ देखेको छैन हेलिप्याड रे।
अन्त
सो अहिले हामी कहाँ छौँ र के गर्दैछौँ?
हामी हेलिप्याडको उकालो सुरु हुने ठाउँमा छ, चार्ज गर्दैछ उकालोको लागि।
चार्ज गर्दैछौँ उकालोको लागि। सो हामी चाहिँ चिया डोनट खाँदैछौँ। अब यो कतिको राम्रो खानुलाई थाहा भएन, तर जे होस् हामीले चाहिँ के भन्छ अरे दाइ,
खाइदिए
खाइदिउँ, हामीले खाइदिउँ, जे होस् लोड गरिरहेको छौँ भनौँ न, अब लोडेड भएर जानु पऱ्यो नि त। सो अनि आज I'm going to try this mic. यो चाहिँ डिजेआईको मिनी स्यालको पुच्छर, यो चाहिँ डिजेआईको माइक मिनी भनौँ न अब हो।
स्यालको पुच्छर
अहिले कनेक्ट त गरेको थिएँ, अब यसैबाट रेकर्ड भइरहेछ। हल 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 यसरी धेरै धेरै टाँसेर चाहिँ बोल्नु हुँदैन भन्छ, अलिक डिस्टेन्स राखेर बोल्नुपर्छ अरे राम्रो क्वालिटीको लागि। कस्तो सुनिन्छ हेरौँ है। हल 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 हल, mic test, mic test. So this is DJI Mini 2 है। मैले फोनमा नि कनेक्ट गरिसकेर मैले गोप्रोमा नि कनेक्ट गरिसकेको छु। So this is I think wireless त होला र त कनेक्ट भइरहेछ। सो वायरलेस चाहिँ म चाहिँ ट्राई गर्दैछु यो माइकलाई, कस्तो हुन्छ यसको रिभ्यू, साउन्ड तपाईँहरूले राइडिङमा नोइजहरू कस्तो के हुन्छ आफैले के भन्छ त है सुन्नु होला।
सुन्नु होला।
र त्यो कस्तो भयो क्या पहिलेको र अहिलेकोमा डिफ्रेन्स कस्तो, पहिलेको भिडियोमा विदाउट माइक र विथ माइक कस्तो हुन्छ। सो मैले यो लाएर कुदाउनु पर्छ कि पर्दैन त्यो चाहिँ तपाईँहरूले कमेन्टमा हेरेर भन्नु होला, होइन त दाइ? हो कि भन्नु दाइ?
हो।
हो कि भन्नु दाइ?
हो।
सो तर अलिक यो गाह्रो हुने कि दाइ, जता भए त्यतै लानुपर्ने क्या माइक चाहिँ।
पर्दैन होला हौ।
ए यस्तो हुने रहेछ नि त यहाँनिर।
टाँस्छ त
ए मेरो म्याक्सेपमा टाँसिने रहेछ नि त नि। ए हेर्दा दाइ अनि ए यति भएपछि त दाइ अनि लु बोल्नु त
ए यति भएपछि त
लौ खत्तम, थेत्तेरीको जिन्दगी है।
दाइ, लु खत्तम बोल्नु त लु। अब
यही कुरो त अन्दाजमै सिकिन्छ क्या।
कतिपय कुरा त टेस्ट टेस्ट गर्दै सिक्ने रहेछ है। ल चिया खानुपर्छ है अब,
दुनु त सक्यो त हौ।
मागौँ न एउटा। गाइज यो माइकले चाहिँ फेल खायो, कनेक्ट चाहिँ भएको छ, क्यामेरामा चाहिँ माइक चलेन, सिस्टममा चाहिँ चलेको देखाउँछ। खै के हो कुनि, गोप्रोमा चाहिँ चलिरहेको चाहिँ।
कालो त केसमा यो केसमा
अब हेरौँ है गोप्रोमा के हुन्छ गाइज। भयो भने यसको म रिसर्च गर्छु भरे गएर अफिसमा। मेरो चिया सक्नु छ दाजुहरू रेडी पैसा तिरेर। माइकले चाहिँ फोनमा खोइ किन काम गरेन, यसलाई म नेक्स्ट टाइम चाहिँ काम गर्ने बनाउँछु। यो चाहिँ अहिले गोप्रोमा कनेक्टेड छ है, हेर्न सक्नुहुन्छ। मैले यहाँ बोल्यो भने यो माइकको कसरी देखिँदैन त, पुरै रिफ्लेक्ट जुन यो तल हल्लिरहेछ नि यो मैले बोल्दाखेरि त्यो चाहिँ माइकको हो। अब भिडियोमा चाहिँ कतिको रेकर्ड हुन्छ भन्ने कुरो है, म त्यो पनि टेस्ट गरेर चक्कसँगले गरौँला। Guys mic test I think ठिकै होला। मैले फेरि यो मलाई डर लागिरहेछ क्या यो गाइज, के अरे म्याग्नेटमा युज गरेर यसलाई चाहिँ यहाँ राख्ने ठाउँ बनाउनु पऱ्यो कि क्लिपवाला म्याग्नेटवाला चाहिँ फेरि, तर त्यति सजिलो चाहिँ उछिटेर झर्दैन होला, यत्रो तान्दा झरिरहेको छैन, म्याग्नेट तरै होला। So yeah I hope it works. म चाहिँ इमान्दारले फलो गर्छु कि दाइ तपाईँ पनि अगाडि जाने होइन, दुईजनाले फलो गर्छु।
बिस्तारै जाऊँ त।
ल बिस्तारै बिस्तारै जाउँ है त,
झट्टी गए नि हुन्छ।
नजाने होइन त, नजाने होइन त।
ए मुचेटाहरूलाई लाइन हेर्नु परेन।
ए मान्छे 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 wait, I hope it works. कस्तो हुन्छ हेरिदिउँ। मान्दा म अस्ति यहाँ त साइडमा ठोकेर मा यो पाइप छैन, यो पाइप यहाँ साइडमा, त्यहाँनिर पाइप भन्दा पनि त्यो साइडमा उतो छ क्या दाइ, के अरे कङ्क्रिट छ क्या दाइ, त्यसमा ठोकेर मासाला छिर्दिएको नि त गाइज म।
पाइपमा ढोकेको।
अनि ल गाइज आजको हाम्रो ट्रियो राइड गाइज। आइतेरिका साकला बिन्दु। I hope ओइ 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 माइक्सले चाहिँ राम्रो काम गरेर होला। कस्तो लाग्छ गाइज भनिदिनु पऱ्यो है, मलाई हेल्प चाहिन्छ तपाईँहरूको। ग्लोभ्स नलाएको कस्तो कस्तो भइरहेछ हौ दाइ यार। ओइ दाइ हिजो
सस्पेन्सन तल यस्तो भयो क्या।
सस्पेन्सनमा वार्मअप पुगेन जस्तो छ हौ दाइ यार। उइ धुल्यो मैलो ओइ तेरिका कस्तो साइकल लाग्ने क्या, माइक झरिसक्यो कि जस्तो क्या यो म्याग्नेटवाला। ओइ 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 ओइ
सस्पेन्सनै चल्दैन त यहाँ।
चल्छ। के हो माइक लगाएको दिन त फेरि बोल्नै पो बिर्सेँ त मैले। मैले चाहिँ यतापट्टिको लाइनलाई favourite and best line for me. उही सकला बिन्दु। ओइ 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 अस्ति हाम्रो राकेश दाइ लडेको सेक्सन यही हो गाइस, त्यो भ्लगमा पनि छ, हेर्न सक्नुहुन्छ गाइस। कमेन्टमा चाहिँ मैले राइड गर्दाखेरि चाहिँ यस्तो हाँसु कराउँछु नि, त्यो चाहिँ एकदम मैले इन्जोय गरिरहेको छु टाइपको हुन्छ अरे भनेर कमेन्टहरू देखेको थिएँ, हो कि क्या हो दाइ?
ल हो,
यो माइकले आज के राम्रै प्रस्तुति देला जस्तो लागिरहेछ त दाइ।
केही छैन, ठाउँमै छ नि।
ल्यान्डाङ ल्यान्डाङ त हल्लिँदै थियो होइन दाइ।
फेरि फेरि तानो भइरहेको नि साथी।
यो चाहिँ अब हाम्रो पेडल सेक्सन, यसरी यहाँ चाहिँ हान्नुपर्छ क्या गाइज होइन। उही मक्काबा मक्काबा ओए हुन्न दाइ, ढिलो भयो। हाम्रो दिदी एक्सर्साइज गर्नु रहेछ गाइज। च्याप च्याप च्याप। ओ सही हो दाइ, सही हो। के हो माइकले काम गरेछ त दाइ?
खै
माइकले चाहिँ होइन, बाइकले चाहिँ अगाडि काम गरे जस्तो छ। के हो दाजु,
खै कुद्रो बाइक त यार,
भेटाउनै गाह्रो छ त हौ दाजु।
साले बाइक त भाइ यार।
के गर्नु दाजु, पिरो राइडरलाई गाह्रो बनाइहाल्नु भने तपाईँले। आऊ दाजु, हामीले त अब नयाँ साइकल नकिनी भएन त, साथीहरूले त छोडिदिन्छ नि त, धुवा सँगसँगै पछाडि ल्यामै नि होइन
ल्याम्मै नि, तर फ्रेम मात्रै छ नकिन।
हो र? किन हौ दाइ,
यो फ्रेम चाहिँ के गर्ने?
अर्को साइकल बनाएर राख्ने नि दाइ।
हाम्रो यो अर्को प्याडल सेक्सन कस्तो लागिरहेको छ तपाईँहरूलाई? सो यस यो हेरेर भन्नु होला। हाम्रो चेलीबेटीहरू यहाँ फोटो भिडियो खिच्नु हुँदैछ। नमस्ते हजुर, टिकटक बनाउनु भए पिरो राइडरलाई फलो गर्नु। हल्का पेलिदिएको नि होइन दाइ? दाइ दाइ सही हो। मजा आयो गाइस, मजा आयो। वाह वाह गाइस वाह, सब्सक्राइब सब्सक्राइब पिरो राइडरलाई सब्सक्राइब गाइस। धुलो उडाइ क्या भन्दा नाक छाप्दै बुढो परेदेखि। सरी बा, हामीले त के धुलो उडाउँछौँ र बा जी, हाम्रा नि यस्ता दिन आउलान् आउलान् होइन दाइ? ए दाइ अगाडि जानु अगाडि। के हो दाइ त ठङ्की ठङ हान्नुहुन्छ त यार। खतरा मान्छेको त्यस्तै हो क्या, पारै छुट्टै हुन्छ क्या दाइ। I almost went off guys, off track. उही दाइले त के हो धुलो मात्रै उडाएर जानुभयो त, अर्को लाइन हानिदिएको त मैले। ओ यो दाइले कहाँबाट गएको यार? माने दाइ तपाईँ के गर्नु हुँदैछ हौ? साइकलै कुदाउनु हुँदैछ? Testing out, testing out. हो दाइ के हो दाइ यार, नयाँ साइकल किने भन्दैमा भाइहरूलाई छोडिदिने? ट्रेकको fuel MX guys, he's riding, that's a mullet one, अति स्टेबल। ऊ दाइ के हो दाइ यार, दिस दाइ कस्तो भयो?
ठङ नठौँ गर्छ यार भाइ। कडा
यो साइकललाई भेटाउनु गाह्रो रहेछ हौ। क्यारोन दाइ, क्यारोन त नि हौ मैले अर्को।
यार हुन्छ नि। अर्को
ल आज फेरि ग्लोभ्स नलाएर म्या कस्तो कस्तो भइरहेछ म्याजिक नै। ल गाइस धुलो नउडाउने पारा हो यो चाहिँ होइन गाइस। उही चिलमा बसेर गइदिउँ न त। यत्तिको चाहिँ स्टेबल हुनु पऱ्यो क्या साइकल यार, यत्तिको चाहिँ स्टेबल हुनु पऱ्यो क्या साइकल। अति छ यार स्टेबल त बाइक त अहिले त दाइ दामी। अब मेरो लागि चाहिँ राम्रो सेटअप भएको छ मेरो राइडिङ स्टाइलको लागि। अब कसैले मेरो साइकल कुदाउँदा आँडे फिल चाहिँ हुनसक्छ guys. Yup, nice nice nice. होइन होइन एकमै केही जुमसुम नगर्नु, जस्तो छ त्यस्तैमा खिच्दिनँ, केही नगरी ट्याक्क एङ्गल मात्र मिलाएर यो हो हान्ने सेक्सन चाहिँ। मैले चाहिँ ट्राई गरेको चाहिँ यहाँबाट सानो स्मल फुत्त हानेर दाइले यहाँ ल्यान्ड गर्नुभएको नि दाइ, तपाईँले यहाँनिर दामी हान्नु भएको थियो दाइ, तपाईँको यस्तो मिठो गएको थियो। यो मैले हान्नु खोजेको, let's see है त। मैले जस्तो हान्नु खोजेको दाइ तपाईँले त्यस्तै हान्नु भएको छ है, चित्त बुझ्दो हान्नु भएको छ दाइले। सो यहाँ चाहिँ केही नगर्नु, ट्याक्क एङ्गल मात्र मिलाएर खिच्नु न भन्ने कुरो हो। फोनबाट खिचेको भिडियो चाहिँ टक्क युट्युब अरे रिल्स सर्ट्स what ever TikTok पिरो राइडरको च्यानलमा सबजना आउनु होला, टिकटक फेसबुक इन्स्टाग्राम सबैमा। जे होस् आजभोलि चाहिँ एकदम फ्री टाइम हो क्या, काम छैन। अनि यस्तै राइडहरू भिडियोहरू डङ्का डङ आइरहेछ कि गाइस, नभए त अब काम हुँदा त व्यस्त हुन्छ, भिडियोहरू बनाउनै पाउँदैन।
यो स्लो एन्ड स्टेडी दामी हाने मैले। नयाँ साइकल, यसको अनबक्सिङ भिडियो नै हेर्न सक्नुहुन्छ। हामीले त्यस्तो प्रोफेसनल टाइपमा चाहिँ बनाएको छैन, तर र टाइपमा चाहिँ होइन, हामीले तेरो दाइहरूको सोरुममै गएर गाडीमा बक्स हालेर लिएर वर्कसपमा हालेर बनाएर सडासँगले होइन सही हो दाइ। यस्तो अनौठो टाइपको छ है स्टेयर्स दाइ। ए दाइ यहाँ भिडियो खिचौँ एउटा दाइ यार, यहाँ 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 हिँड्नु, मलाई थाहा छ, मलाई थाहा छ, हिँड्नु न। अब माइक चाहिँ कस्तो आयो I don't know होइन, त्यसलाई चाहिँ अब घरमा गएर गोप्रोको चाहिँ रिभ्यू गर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ क्वालिटी, साउन्ड क्वालिटी आयो। मलाई जहाँसम्म लाग्छ यसले काम गरेको छ भने चाहिँ गोप्रोको भन्दा केही न केही चाहिँ प्लस पोइन्ट होला, बेटर होला भन्ने मलाई लागेको छ। आजको राइडमा चाहिँ त्यस्तो ओभर एक्साइटेड चाहिँ भइएन, बट राइड वाज एपिक है। सो मैले चाहिँ माने दाइले फलो गरेको, अनि दिनेश दाई मेरो ब्याकमा हुनुहुन्थ्यो, म चाहिँ बिचमा भने थिएँ। अनि हिजोको जस्तै चाहिँ अगाडि पछाडि क्यामेरा चाहिँ थिएन, ल हेर नि त्यहाँ चकचक गरेको। What was that, what is that, what is that? ओए ओए बाइक बाइक बाइकलाई के गरेको? ओए ओए ओ my God, अति क्रेजी राइडर यार।
ल गाइज, आजको राइड हाम्रो सकियो। अनि अहिले चाहिँ अफिसमा हो, वर्कसप पछाडि देखिसक्नुभयो होला सायद। अनि राइड चाहिँ एकदम स्मुथ थियो, एकदम के भन्छ नो रस टाइपको होइन, एकदम ब्यालेन्स टाइपको राइड भएको छ आजको चाहिँ, मिठो राइड। अनि आजको मेन हाइलाइट पोइन्ट भनेको चाहिँ हाम्रो त्यही माइक भइहाल्यो। सो माइकको कुरा गर्नुपर्दा चाहिँ it's good, pretty good है। डाइरेक्ट मैले ब्लुटुथबाट कनेक्ट गरेको हो। I think मैले माइक अलिक यतातिर राखेको थिएँ, त्यही भएर अलिकति त्यो भोइस धेरै क्याप्चर नभएको जस्तो। अनि लाइक नोइजलाई चाहिँ, विन्ड नोइजलाई चाहिँ रिड्युस गराउँदाखेरि चाहिँ मेरो पनि भोइस थोरै फाटिएको हो कि भन्ने टाइपको चाहिँ मैले यसो गोप्रो फुटेजहरू हेर्दाखेरि पाएँ। तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूले नै आफ्नो यसो प्रतिक्रिया दिनुहोला। अनि तपाईँहरू के भन्नुहुन्छ, मैले यो माइकलाई चाहिँ लगाइराख्नुपर्छ कि होइन? तपाईँहरूलाई यही साउन्ड क्वालिटी मन पऱ्यो कि लाइक पुरानो नर्मल गोप्रोकै क्वालिटी, साउन्ड क्वालिटी चाहिँ अलिक बेटर लाग्यो, त्यो कुरा चाहिँ भनिदिनु होला। अनि यो माइकमा चाहिँ अलिकति त्यो साउन्ड लाइक के भन्छ, के अरे, त्यो साउन्ड लाइक के भन्नु, त्यो साउन्ड भोल्युम लो भए टाइपको भइरहेछ क्या। अनि मलाई चाहिँ यसो हेर्दाखेरि चाहिँ विन्ड चाहिँ एकदमै रिड्युस भएको छ धेरै नै, विन्ड त्यो नोइजहरू चाहिँ। बट के अरे त्यो विन्ड नोइज रिड्युस गर्दाखेरि चाहिँ मेरो आफ्नो भोइस पनि, मैले बोलेको भोइस पनि अलिकति रिड्युस भइरहेको हो कि जस्तो, अनि अलिकति नेचुरल टाइपको नसुने क्या अब राइडिङमा त विन्डहरू आउँदाखेरि एउटा त फिल दिन्छ नि त, त्यो ए यो स्पिड छ है भन्ने टाइपको। तर त्यो स्याप्पै नै सुक्यो भने पनि, त्यो विन्डहरू सबै नै सुक्यो भने पनि अलिक मिठो चाहिँ नहुने रहेछ। ठिक्कले अलिअलि पनि विन्ड भयो भने चाहिँ अलिक I think त्यो खोलामा पानी सुके जस्तो हुँदो रहेछ कि, हो त्यो खोलामा पानी छैन भन्ने टाइपको जस्तो कि त्यो ए खै विन्डहरू केही पनि छैन त, मान्छे मात्र बोलेको, साइकल मात्रै कुदेको, एउटा त्यो थ्रिल, एउटा फिल नदिने रहेछ भन्ने टाइपको मलाई चाहिँ लाग्यो। अब तपाईँहरूलाई नि कस्तो लाग्यो हेर्नु होला। सो मैले चाहिँ माने दाईसँग यो भिडियो कोल्याब गर्नेछु। सो उहाँको पनि च्यानल तल देखिन्छ, खासै भिडियो त बनाउनु हुँदैन, त्यही पनि यसो दाईलाई दुई चारवटा भिडियो रहेछ दाईको, गएर हेरिदिनु होला। मार्छ त दाई चाहिँ के क्रिकेट हेर्नु हुँदैछ क्या हिजोको?
के भोजपुरीमा सुन्नु नि के भन्छ?
भोजपुरीमा रे?
भोजपुरीमा।
सो दाई राई।